आज त म उसँग कुरा गरेर I love you भनेरै छोड्छु। Hey dear. आम्मामामा, बेबी रे मलाई, ओहो बेबी रे। आहा, I am missing you a lot. ओहो, I miss you more रे। आमामामा नि त। यस, अब त जे पऱ्यो पर्छ, सिधै I love you भनिदिन्छु। I love you more. ला। That was just an expectation. Reality. आज त म उसँग कुरा गरेर I love you भनेरै छोड्छु। Hi, I am missing you a lot.
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध।
ओइ ग्वाच, आज मेरो साथी निश्चल आउने भन्दै थियो। ए हो र, ठिकै छ नि त, बोलाउ न त। हेर, त्यो आइसकेपछि त्योबाट चाहिँ अलिकति टाढै बस्ने फेरि। किन नि है, तैँले किन टाढा बस भनेको? पछि तँलाई थाहा भइहाल्छ नि।
A few moments later.
ओ निश्चल आइस।
अँ यार आएँ।
ए निश्चल ल, आ निश्चल, म ग्वाच है, बस बस।
ए
अनि निश्चल, तिम्रो बारेमा के भन न त।
म त अहिले पढ्दै छु।
ए अनि अब के गर्छौ त?
आजकल त केही गरेको छैन, त्यत्तिकै घुम्दै छु।
ए हो र, अनि अब के गर्ने सोच छ त तिम्रो?
अब चाहिँ विदेश जानु पर्ला जस्तो छ। ल अब तिमीसँग बोलेर त राम्रो लाग्यो, खुसी लाग्यो। अब म चाहिँ जानु पर्ला जस्तो छ। ल अब दातो म।
ए जान्ने हो, ठिकै छ नि त त्यसो भए। ल बाई बाई, आउँदै गर फेरि। त्यसैले मैले तँलाई अगाडि भने होइन, त्योदेखि अलिक टाढा हो भनेर। के यो माया हो, के यो माया हो?
नगर ल, ब्याट्री पनि डाउन। हे मुला तकर ब्याट्री पनि डाउन भयो मेरो।
मैले गरेको हो त दाइ,
ब्याट्री नि सिद्धो ल, तैँले कराए त हो नि जस्तो लाग्यो।
म के गर्नु दाइ, मलाई नि अल्छी लागिसक्यो दाइ।
अच्छा, अब के गर्ने भयो? ब्याट्री पनि डाउन भयो। तँलाई एउटा क्वेसन सोध्छु, खेल्ने हो?
कस्तो क्वेसन दाइ?
गेम हो, गेम।
गेम हुन्छ नि दाइ, भन्नु न।
अँ ल, मिलाइस् भने तँलाई म 500 रुपियाँ दिन्छु यहाँ।
500 रुपियाँ हुन्छ दाइ, हुन्छ हुन्छ,
अँ मिलाइनस् भने फेरि झापु खान्छस् नि, झापु।
झापु खान्छु, हुन्छ हुन्छ हुन्छ।
फेरि 5000 दाम बस्छ ल।
तर दाइ क्वेसन चाहिँ कस्तो हो?
यहाँ सुन, के छ भनेदेखि तैँले यो अब यो चाहिँ खडी हो अरे होइन, तर तैँले खडी भन्न पाउँदैनस् बुझिस्।
हजुर। अँ ए
यसलाई बरु तैँले यो धरारा हो भन्दै, बट्टा हो भन्दै सिद्धियो, तर राइट एन्सर भन्न पाउँदैन।
ओ मैले बुझेँ, मैले बुझेँ। हुन्छ दाइ, हुन्छ हुन्छ।
ल सुरु गर है त।
अँ सुरु गर्नु दाइ, हुन्छ।
ल ल है त,
ल दाइ, ल फेरि 500 रुपियाँ दिनुपर्छ है त।
ल हो बाजी बाजी नि, ल बाजी, ल ल ल ल के सोध्नु मलाई?
ल बाजी है त, ल बाजी, ल 5वटाको 500। ल ओके, I'm ओके.
यो के हो नि?
त्यो टिभी हो नि दाइ, टिभी हो नि।
टिभी। जानेछ केटा। अनि यो
त्यो रेडियो हो नि दाइ, रेडियो।
रेडियो। अनि यो
त्यो बियर हो नि दाइ, बियर के बियर।
बियर। ओ हँसायो केटाले। अनि यो
यो ड्रम हो नि दाइ, ड्रम।
ड्रम। कतिवटा भयो अरे हाम्रो?
चारवटा।
खाइसेन?
मलाई किन हानेको दाइ?
तँलाई मैले राइट एन्सर नभन्नु होइन, किन चारवटा भनिस्?
ए तर नहान्नु पर्ने हो क्या दाइ। Demands means the quality of goods and services which consumers would buy in a market at given time and price. ओए के हो तेरो पारा? घरबाट पढ्ने भनेर आउने, यहाँ त पढ्नु पर्दैन, मोबाइलमा मात्र झुन्डिरहेछस् त।
यहाँ के कुरो गर्छ यार यो पनि। पढ्ने भएर त म घरमै बसेर पढिहाल्थेँ नि। झन् घरमा मम्मीले ल्याङल्याङ गरेर झन् यहाँ साथीकोमा आएर चलाइरहेको छु, त पनि अब यहाँ नि पढ पढ भन्दैछ।
त अनि नपढेर अब के गर्छस् त नपढिकन?
त आफै भन्न, पढेर कि हात्ती ठुलो भयो, नपढेर कमिला सानो भएर बरु भने मान्छेसँग नि बोर्ड नदियो।
त्यो कुरा गर्छ।
केही पढेको छैन, 9 महिना भइसक्यो, 9 महिना के पढायो, 9 दिन पढेर पास पनि हुने होइन, नदिउँ भने।
ओहो शुभम बाबु,
नमस्ते अङ्कल।
नमस्ते नमस्ते। अनि ठिकै छौ त?
अँ ठिकै छ। यहाँ पढ्न भनेर बोलाएको थियो उज्जवलले, अनि इकोनोमिक्सको केही आउँदैन भन्दै थियो, अनि सिकाइदिन आएको म त।
यसलाई चाहिँ पढ्नु पर्दैन?
झन् उसलाई सिकाइदिउँ भनेर आएको। हेर्नु न अङ्कल, खालि मोबाइल चला चला गर्छ, केही पढ्दैन रहेछ। उल्टो बरु मेरो चाहिँ पढाइ डिस्टर्ब भइरहेछ, कस्तो रहेछ अरे। अघिदेखि पढ भनिरहेको छु, मान्दै मान्दैन।
यो गधा हेर कहिले पढ्दैन। ल यहाँ बाबु यस्तो राम्रो पढिरहेछ,
अझ बोर्ड नि नदियो भन्नलाई त हेर्नु त अङ्कलले, खत्तम रहेछ।
ल यसले जिन्दगीमा चाहिँ हलै जोतेर खाने भयो, जिन्दगी प्रगति नगर्ने भयो यसले चाहिँ। ओइ भोलि त रिजल्ट आउँछ रे यार। रिजल्ट आयो अब के गर्ने त? तँलाई अलिकति पनि डर लागेको छैन? के को डर यार, 2 घन्टा बसेर ड्याङ ड्याङ गरेर चाहिँ पास भइहाल्छ नि भने। अनि तँलाई चाहिँ डर लागिरहेको छ कि के हो? यार मेरो त एक्जाम लास्टै बिग्रेको थियो नि, 3 घन्टामा पनि कति गर्ने भ्याएन, कति छोडेर आएको छ। झन् एकाउन्टको त मैले 5 मार्क्स छोडेर आएको छु यार। ओइ रिजल्ट आयो नि, रिजल्ट हेर त, हेर त तेरो के भयो? पखै पख हेरौँ। ओइ म त पास, 40% यस पास भयो, पास पास पास। 40% आयो तेरो, 40% आयो यार, 40% यस। ल बधाई छ। तेरो हेर्दा तेरो के भयो? ल ल म पनि हेर्छु है त मेरो के भयो।
उडायो सपना सबै हुरीले।
के भयो र तेरो रिजल्ट? यार मलाई घरमा मार्ने भयो। फेल भएपछि के हो? हेर्न जम्मा 89% आएछ यार, 1% आएको भए 90% त हुन्थ्यो नि। घरमा मलाई मार्ने भयो। The cross elasticity of demand is the relation between the percentage change in demand for the commodity to the percentage change in the price of the related commodity. Elasticity of demand measures the extent to which quantity demanded for a commodity increase or decrease. Market is the place where selling and purchasing of goods takes place. Exam आइसक्यो, तँ चाहिँ मोबाइलमै झुन्डिरहेको छस् नि त।
तँलाई चाहिँ पढ्नु पर्दैन होइन? ओइ, अब भन के भयो? दसैँ आयो त। दसैँ आयो त मलाई पनि थाहा छ नि, के भयो त? अनि तैँले दसैँको सपिङ गरिस् त? कहाँबाट गर्नु सपिङ यार, घरबाट सुक्को दिएको छैन। तैँले त के खुब सपिङ गरेर आइस के हो? अँ यार, मैले त गरेँ नि। के गरिस्? ए, मेरो नयाँ चस्मा कस्तो छ? चस्मा रे मुला, चस्मा पनि दसैँमा कसैले सपिङ गर्छ? ल त्यसो भए तँ एउटा चस्मा देखा त, तँसँग चस्मा छ? के ठुलो कुरा गर्छस्, पहिला चस्मा देखा अनि कुरा गर्न। अब के हो यो त, ठुलो ठुलो कुरा पो गर्न थाल्यो त। अति भनिस् क्या तैँले। पख, के अरे मसँग चस्मा छैन भने त पख, म तँलाई चस्मा देखाउँछु। हेर्दै गर है, यहाँ हेर है बाबु, हेर राम्ररी। कस्तो छ त चस्मा? अब कहाँबाट ल्याइस् तैँले? ए, जहाँबाट आयो नि भन्न पहिला कस्तो छ। तर यो चस्मा त कस्तो ठुलो क्या, तँलाई सुहाएन। के अरे ठुलो भयो अरे? ल पख। अनि यो कस्तो छ त? कस्तो सानो चस्मा, बच्चाले लाउने जस्तो। के अरे सानो भयो अरे? ल पख। अब भन्ने कस्तो छ? के भयो? मेरो आवाज सुनेर चाहिँ के भएछ कि के हो? होइन नि यार। अनि किन रुन थालेको त? मेरो घरमा एउटा कुकुर थियो, त्यो पनि यसरी नै कराउँथ्यो, त्यसकै याद आयो मलाई। ओइ हेर्न, आइफोनले त आइफोन 8 पनि एनाउन्स गरेछ नि आज। अँ थाहा भयो, मैले नि त्यही हेरिरहेको छु। हेर त फोटो, क्या दामी है। अँ भने यार, क्या दामी है।
A few moments later.
ओइ हेर त, आइफोनले त फेरि आइफोन 10 पनि एनाउन्स गरेछ। ल आइफोन 10 पनि एनाउन्स गर्यो, कति छिटो गरेको त, भर्खर त 8 एनाउन्स गर्दै थियो है। पहिला एउटा किडनी बेचेर आइफोन 8 लिने सोच थियो, तर अब मान्छेहरूले आइफोन 10 बोक्छन्। अब त आफ्नो दुइटा किडनी बेचेर नि आइफोन 10 नआउला जस्तो छ। त्यही भने पहिला त एउटा किडनी बेचेर नि आउँथ्यो, अब त दुइटा किडनी बेचेर पनि नआउने होला। त्यही भने यार, अब लेटेस्ट आइफोन बोक्ने सपना यहीँ छोडिदिनु पर्यो। मैले एउटा कुरा बुझिनँ क्या। अब भन्न, के बुझेनस्? तेरो दाइ यहाँ जिनियस छँदैछ नि, सोध के बुझेनस्? आइफोन 8 पनि आउँछ रे, अनि आइफोन 10 पनि आउँछ रे, अनि 9 चाहिँ कहाँ गयो त? हैट हाउडे, तँलाई त्यति पनि थाहा छैन? मलाई के थाहा, त भन् त, तँलाई थाहा भए? बच्चा बच्चालाई थाहा छ यार त्यसको बारेमा। भन्न त त्यसो भए। 7 8 9 नि, अनि 7ले अनि 9लाई खाइदिएपछि 9 कहाँबाट आउँछ त? कस्तो कुरा गरे यार यो। कमन सेन्स बाबु, कमन सेन्स।